आजदेखि विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफइओ खुलेको छ। सो यो एफइओ कति किताको लागि खुलेको, कति किता भर्ने र कति फाइदा हुन्छ र यो कम्पनी कस्तो रहेको छ त त्यसको बारेमा तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले आज पुस 21 गतेदेखि पुस 24 गतेसम्मको लागि एफइओ खुलाएको छ र कम्पनीले एफइओ को लागि टोटल 4,64,817 किता सेयर निष्कासन गरेको छ। प्रति किताको मूल्य 100 रुपियाँको दरले भर्न मिल्छ र सेक्टर भनेको माइक्रो फाइनेन्समा पर्छ र यसको लागि इस्यु म्यानेजर चाहिँ एनएमबी क्यापिटललाई राखिएको छ र मिनिमम 10 कितादेखि लिएर 1000 कितासम्म भर्न मिल्छ। तर तपाईहरुले 10 किता मात्रै भर्नुहोला, त्योभन्दा धेरै भरेर कामै छैन, किनभने सर्वसाधारणबाट आइपिओ एफइओ भर्नेको संख्या भनेको 20 देखि 25 लाखसम्म हुने गर्छ। त्यसैले यो सबै सर्वसाधारणको लागि नै खुलेको हो र 20 देखि 25 लाखले भर्दाखेरि अब सबैजनालाई 10-10 किताले बाँडफाँड गर्दाखेरि 46,000 जना जतिलाई मात्र यो एफइओ चाहिँ पर्नेछ। त्यसैले 10 किता भर्नुहोला, 10 किता भर्नको लागि 1000 रुपियाँ लाग्नेछ। र अब कुरा गरौँ कति फाइदा हुन्छ त्यसको बारेमा। सो यो चाहिँ हामीले कतिमा भर्यौँ त 100 रुपियाँ प्रति किताको दरले यो एफइओ भरेको छौँ र 10 किता भर्छौँ र पर्यो भने 10 किता पर्छ र 1000 रुपियाँ हाम्रो लगानी भयो। र विजय लघुवित्त वित्तीय संस्था लिमिटेडले अलरेडी आइपिओ खुलाएर नेप्सेमा कारोबार भइरहेको छ र अहिले चाहिँ एफइओ खुलाएको, आइपिओ पछि फेरि खुलाउँदाखेरि एफइओबाट नै खुलाउने हो र त्यसैले अहिले नेप्सेमा कतिमा कारोबार भइरहेको छ त्यो हेर्न मिल्छ। सो नेप्सेमा अहिले प्रति किताको मूल्य यानि कि लास्ट ट्रेडेड प्राइस भनेको चाहिँ 765 रुपियाँले कारोबार भइरहेको छ र 100 रुपियाँमा हामीले 1000 रुपियाँ लगानी लाएर भर्यौँ। अब 765मा 10 किता यदि तपाईँहरूलाई एफइओ पर्यो भने यतिमा बेच्दाखेरि चाहिँ भने 7,650 रुपियाँ हुने रहेछ। र ओभरअल कम्पनी कस्तो छ भनेर चाहिँ कम्पनीको रेटिङबाट पनि थाहा हुनेछ। यस कम्पनीलाई बी को रेटिङ दिएको छ, जसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा हाई रिस्क रहेको जनाउँछ। र त्यसैगरी कम्पनीको नेटवर्थ इपिएस हेर्दाखेरि कम्पनीको नेटवर्थ भनेको सुरुमा अब यो कम्पनी चाहिँ मर्ज भएको नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेड र विजय लघुवित्त वित्तीय संस्था लिमिटेड यो दुई कम्पनी चाहिँ मर्ज भएको। त्यसैले अब 2078-79मा नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेडको नेटवर्थ भनेको 153.33 रुपियाँ रहेको थियो र विजय लघुवित्तको 2078-79मा 174.71 रुपियाँ रहेको थियो। र मर्ज भइसकेपछि यो विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको 2079-80मा भने नेटवर्थ 140.82 रुपियाँ रहेको थियो र 2080-81मा भने 149.40 रुपियाँ रहेको थियो। र फ्युचरमा 82-83मा बढाउँदै लाने भनेर प्रोजेक्सन राखिएको छ। अब त्यतातिर नजाम। र त्यसपछि अब प्रति सेयर आम्दानी यानि कि इपिएस भने नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेडको 2078-79मा 21.65 रुपियाँ रहेको थियो र विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको 2078-79मा भने 34.76 रुपियाँ रहेको थियो र विजय लघुवित्त वित्तीय संस्था लिमिटेड मर्जर भइसकेपछि 2079-80मा भने 5.24 रुपियाँ भएको थियो र 2080-81मा भने 4.08 रुपियाँ रहेको थियो। सो इपिएस मर्जर पछि एकदम घट्दै गइरहेको छ र फ्युचरमा अब केही हिसाबले बढाउँदै लाने भनेर प्रोजेक्सन पनि राखिएको छ। अब यसरी बढ्दै गयो भने राम्रै हुनेछ। सो अहिलेको लागि चाहिँ त्यस्तो राम्रो चाहिँ छैन वित्तीय अवस्थाहरू। र कम्पनीले उठेको पैसा चाहिँ केमा खर्च गर्ने रहेछ त त्यो पनि हेरिहालौँ। कम्पनीले एफइओबाट टोटल 4,66,81,700 रुपियाँ चाहिँ उठाउने रहेछ र यो टोटल पैसाबाट 15 लाख पैसा चाहिँ भने भौतिक पूर्वाधार तथा शाखा विस्तारको लागि खर्च गर्ने र कृषि, पशुपालन, खुद्रा व्यापार तथा सेवा व्यवसाय कर्जाको लागि चाहिँ भने 4 करोड 15 लाख र बाँकी रहेको 36,81,700 रुपियाँ चाहिँ भने वाणिज्य ब्याङ्क लगायत अन्य वित्तीय संस्थाहरूमा राखिने भनेर छुट्याएको छ। सो एफइओबाट उठेको पैसा चाहिँ राम्रै ठाउँमा चाहिँ खर्च गर्ने भनेर राखिएको छ। र अब यो एफइओ भर्ने कि नभर्ने त्यो क्वेसनको चाहिँ एन्सर भनेको मजाले भर्न सक्नुहुनेछ। तपाईँहरूलाई बाइचान्स 10 किताब परिहाल्यो भने चाहिँ 6-7 हजार रुपियाँ चाहिँ तपाईँहरूले फाइदा बनाउन सक्नुहुनेछ। र यदि लङ टर्म राख्ने सोच्नु भएको छ भने त अब तपाईँहरूले लङ टर्म राख्न पनि सक्नुहुनेछ। तर सुरुमै अब नेप्सेमा लिस्टिङ हुन साथ बेच्नुभयो भने 6-7 हजार चाहिँ फाइदा हुनेछ। त्यसैले सबैले भर्नुहोला। तर यो एफइओ पर्नको लागि चाहिँ भाग्यमै भर पर्नुपर्ने हुन्छ। आजको भिडियो यति नै रहेको छ। यस्तै खाले आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित भिडियोहरू, अपडेटहरू हेर्नको लागि हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।